हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौँ ब्ल्याक फोटोलाई चाहिँ हामीले यसरी व्हाइट कसरी बनाउने यसको बारेमा चाहिँ सिक्नेछौँ। र हजुरहरूलाई हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र ढिलो नगरिकन हामी एकदमै यो फोटोलाई बनाउनेतर्फ लाग्नेछौँ। र यो फोटोहरूलाई मैले अहिले काटिदिएको छु र मैले चाहिँ नयाँ फोटो ल्याउँछु। र यसमा चाहिँ सरी एकछिन साथीहरू, यो फोटो छ। यो फोटोलाई चाहिँ हामीले सबैभन्दा पहिले F7 दबाउनु होला। F7 दबाउनु भयो भने तपाईँको लेयर आउँछ। लेयर आइसकेपछि हामीले यसलाई लेयरलाई चाहिँ कन्ट्रोल जे गर्ने, जस्ट दोस्रो चाहिँ हाम्रो लेयर आउँछ। यसमा चाहिँ हामीले काम गर्ने भनेको दोस्रो लेयरमा हो, किनकि यो फोटो चाहिँ हामीले बिग्रियो भनेपछि पछि काम लाग्छ हैन। अनि यसमा क्लिक गर्नु होला। लेयरबाटै हामीले चाहिँ कसरी चाहिँ ब्राइटनेस बढाउने कर्भ टुलको सहायताले चाहिँ हामीले यसमा क्लिक गर्ने र यसलाई चाहिँ अलि माथि गरिदिनु होला यसरी चाहिँ। त्यसपछि फेरि त्यहीँ गएर अनि लेभल पनि बढाइदिनु होला। लेभल यहाँदेखि यसरी बढाउनु होला, यसरी यसलाई पनि अलि बढाइदिनु होला र ओके गरिदिनु होला। अब यति गरिसकेपछि फेरि यसमा गएर हामीले ब्राइटनेसलाई पनि हामीले बढाउनु पर्ने हुन्छ अलिअलि, र कन्ट्रास्टलाई अलि घटाइदिनु होला, ब्राइटनेसलाई अलि बढाइदिनु होला। ओके, यति भइसकेपछि फिल्टरमा क्लिक गर्नु होला, ओदरमा क्लिक गर्नु होला, हाई पासमा क्लिक गर्नु होला। हाई पासमा क्लिक गरिसकेपछि यसलाई अलि बढी नै राखिदिनु होला। ओके, र त्यसपछि फिल्टरमा गएर ब्लोरमा गएर ग्रोसरलाई यसलाई पनि तपाईले यसरी राखिदिनु होला। र फेरि यसमा क्लिक गरेर सिलेक्टिभ कलरमा क्लिक गर्नु होला। अनि त्यसपछि येलोमा क्लिक गर्नु होला। येलोलाई चाहिँ हामीले यसलाई कम गरिदिनु होला अलि। अनि यसमा क्लिक गर्नु होला, ब्ल्याकलाई चाहिँ अलि बढाइदिनु होला। येलोमा आवश्यकता अनुसार तपाईँले यिनीहरूलाई चाहिँ अलि तलमाथि गर्न सक्नुहुन्छ है त साथीहरू। अब कतिको के चाहिने हो हैन, आवश्यक अनुसार तपाईँले यिनीहरूलाई चाहिँ बढाउन घटाउन सक्नुहुन्छ यसरी। र अनि त्यसपछि तपाईँले जानुपर्ने हुन्छ फेरि यसमा गएर उदर्समा हाई पास, अनि यसमा चाहिँ यति गरिसकेपछि ओके, र नर्मलमा क्लिक गर्नु होला, यहाँदेखि हार्ड लाइटमा क्लिक गर्नु होला। अनि त्यसपछि हाम्रो यहाँनिर फोटो यस्तै भइसकेको छ है त। र हामीले पुरानो फोटोलाई हेर्ने हो भनेपछि कस्तो छ भन्दाखेरि देख्न सक्नुहुन्छ। अब यिनीहरूलाई चाहिँ हामीले लेभललाई अफ गर्ने हो भनेपछि फोटो हेर्न सक्नुहुन्छ साथीहरू कस्तो छ फोटो हैन। रियलमा फोटो चाहिँ यस्तो छ कि रियलमा भनेको हैन। अब हामीले इफेक्टहरू युज गर्दा गर्दाखेरि त तपाईँको यहाँनिर यसरी कलर चेन्ज चेन्ज हुँदै तपाईँको यसरी व्हाइट चाहिँ पल्टिन्छ है त। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि यसलाई चाहिँ अलि कन्ट्रोल प्लस गर्नु होला। र यसमा चाहिँ हल्का हल्का यो साइडतिर चाहिँ हामीले यो ब्रुस युज गर्नु होला। यो ब्रुसको युज गर्दाखेरि चाहिँ यसमा क्लिक गर्ने, अनि त्यसपछि अल्ट दबाउनु होला, राम्रो ठाउँमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ ओपासिटी चाहिँ अलिक कम गर्नु होला। ओपासिटी चाहिँ ठिक्क बनाउनु भयो भने तपाईँको अलि ठिक्क हुन्छ हैन। अनि यसरी हल्का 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 यसरी बनाउँदै जानु होला। यसरी हल्का हल्का छोड्दै अनि कन्ट्रोल अल्ट दबाएर यसरी तपाईँले सिलेक्ट गर्नु होला। धेरै नै गर्नु होला, धेरै धेरै गऱ्यो भने चाहिँ धेरै फेरि अलि बिग्रिन्छ हैन।
यसरी तपाईले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है साथीहरु। अब यसको पनि यहाँनिर चाहिँ अलि ब्रुसको साइज घटाएर यसको आँखा नजिक पनि यसरी हल्का हल्का लगाउनु पर्ने हुन्छ। अब यसको चाहिँ कलरमा चाहिँ के गर्ने, अलि कलर चाहिँ यहाँनिर चाहिँ ब्रुसमा अल्ट दबाउनु होला कलर कलरमा, अनि यहाँनिर चाहिँ ओपासिटी अलि बढाइदिनु होला। यो ओपासिटीलाई अलि बढाएर यसमा चाहिँ ओपासिटी पनि बढाइदिनु होला। अनि तपाईँको यहाँनिर यसरी देखिन्छ। र यसमा चाहिँ नर्मल्ली हाम्रो कलर चाहिँ म्याच भएको छैन, त्यही भएर चाहिँ यसले कलर कलर चुज गरिदिनु होला यसरी। अब यसरी हामीले कलर कलर हल्का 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 लगाउनु, धेरै लगाउनु होला यसरी। धेरै भयो भने थाहा हुन्छ साथीहरू। यसरी चाहिँ हल्का हल्का गरेर बनाइदिनु होला। यहाँनिर पनि यसरी लगाइदिनु होला। अब कन्ट्रोल एल गर्नु होला फेरि। अब यसलाई चाहिँ अलि घटाइदिनु होला यसरी। यो ब्राइटनेस चाहिँ अलि बढाइदिनु होला, यसलाई चाहिँ अलि घटाइदिनु होला यसरी। ओके, र यति भइसकेपछि फिल्टरमा गएर नोइजमा गएर फेरि तपाईँको यहाँनिर डस्टहरू छ हैन, जेपिजी क्लिनर भन्ने छ। जेपिजी क्लिनरले चाहिँ तपाईँको एकदमै क्लियर गरिदिन्छ फोटोहरूलाई। थोडा थोडा दागहरू छ भनेपछि यसरी हटाइदिन्छ। र अब हामी हेर्छौँ फोटो कस्तो भयो। ल हेर्नुहोस् साथीहरू, मैले यिनी अप्सनहरू चाहिँ अफ गरिदिएँ हैन। यो अफ गर्दाखेरि चाहिँ यस्तो कालो फोटो थियो हैन। ल रियलमा चाहिँ फोटो यस्तो थियो हैन, तर हामीले यो टुल्सहरू युज गरेर यो फोटोलाई चाहिँ यति राम्रो चाहिँ बनाउन सफल भएका छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you. यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई जोडिराख्नु होला। धन्यवाद।